दर्शकवृन्द नमस्कार। यतिखेर टुहुरी सिरियलमा चाहिँ एउटा नराम्रो घटना घटिरहेको छ। जब सम्झनाको परिवारलाई चाहिँ गाउँबाट कालो मसो र जुत्ताको माला लगाएर निकालियो, तब त्यहाँ चाहिँ माइला आएर उनीहरूको परिवारलाई चाहिँ बचाएका छन्। माइला चाहिँ त्यहाँ टुप्लुक्क आइपुगे। गाउँलेले जब उनीहरूलाई बाहिर निकाल्दै थिए, त्यहाँबाट चाहिँ गाउँ निकाला गर्दै थिए, त्यतिखेर माइला चाहिँ त्यहाँ आइपुगेर उनीहरूको फेरि त्यही गाउँमा चाहिँ बस्ने व्यवस्था चाहिँ मिलाए। गाउँलेहरूले पनि अब चाहिँ बुझिसकेका छन् कि कुनै पनि कारण नबुझिकन त्यत्तिकै कसैलाई चाहिँ गाउँबाट निकाल्नु हुँदैन भन्ने कारण बुझिसकेका छन् र उनीहरूले पनि अब फेरि उनीहरूलाई सपोर्ट गर्ने चाहिँ कुरा गरिरहेका छन्। यसै यहीँबाट सुरु भएको कथा बिचबिचमा गएर विभिन्न मोडहरू लिइरहेको छ। अब माइला एउटा दोधारमा परिरहेका छन्, के गर्ने कसो गर्ने। उनकी श्रीमतीले पनि आफैलाई केस हालेर चाहिँ जेलबाट भर्खर छुटेका माइला, उनलाई पनि एउटा छुट्टै किसिमको तनाव भइरहेको बेला उता सम्झनालाई पनि गाउँबाट निकाल्दाखेरि अनि फेरि अब उनले चाहिँ केही बुझिरहेका छैनन्। यता अस्मिता र बेनिसा भएर चाहिँ भित्रभित्र के चाल चलिरहेका छन् भन्ने कुराहरू उनले बुझिरहेका छैनन्। माइलालाई बुझ्न धेरै गाह्रो भइरहेको छ। माइला एक सोझो र इमान्दार बाटोमा हिँड्ने, अस्मिता र बेनिसा चाहिँ एउटा खराब बाटोमा हिँडिरहेका, उनीहरूले कुन बेला के गर्छन् भन्ने कुराहरू उनलाई केही थाहा भइरहेको छैन। यतिखेर जब माइलाले यसपालि चाहिँ घरमा फर्किएर आइरहेका छैनन्, उनी जेलबाट निस्किए। जेलबाट निस्किसकेपछि उनी अहिले घरमा बसिरहेका छैनन्, बाहिरै बसिरहेका छन्। बेनिसाको ती हरकतहरूले गर्दाखेरि उनी चाहिँ अहिले बाहिर बस्न बाध्य छन्। जुन बेनिसाले चाहिँ उनलाई अपहरण पनि गरिन्, अहिले फेरि पुनः चाहिँ फेरि माइलालाई चाहिँ आफ्नो बनाउन पनि खोज्छिन् अनि फेरि त्यसपछि आशिषलाई नै अँगालेर जान पनि खोजिरहेकी छिन्। यी कारणहरूले गर्दाखेरि पनि माइला यतिखेर चाहिँ भकिएका छन्। के गर्ने कसो गर्ने भन्ने कुराहरू चाहिँ उनलाई थाहा छैन। र अर्को एउटा रोचक घटना के छ भने यहाँ चाहिँ अब टुहुरीलाई चाहिँ मार्ने प्लान भइरहेको छ। टुहुरीलाई चाहिँ खानामा विष हालेर चाहिँ मार्ने प्लान भइरहेको छ। बेनिसा र अस्मिताले प्लान गरे अनुसार चाहिँ टुहुरीलाई अब खानामा विष हालिदिएर मारिदिने अनि त्यहाँबाट त्यहाँको सबै राजगाद चाहिँ अस्मिताले लिने भन्ने सहमति भएर उनीहरू चाहिँ सहमतिमा यतिखेर मार्ने प्लान गरिसकेका छन्। यता बेनिसा र अस्मिता नै फेरि मिलेर जुन आशिष थिए, आशिषसँग चाहिँ एउटा भिडियो बनाएर त्यो भिडियो देखाएर उनीसँग पैसा चाहिँ असुल गरिरहेका छन्। उनीहरूले 50,000 चाहिँ डिमान्ड गरेका छन् र आशिषले यतिखेर 15,000 चाहिँ बेनिसालाई बुझाइसकेका छन्। त्यो पैसाले बेनिसा चाहिँ रक्सी खाएर मातेर लडिरहेकी छन्। माइला जहाँसुकै जाउन् उनलाई केही मतलब छैन। र माइला चाहिँ अब फेरि पुनः बेनिसासँग डिभोर्स दिएर चाहिँ सम्झनाको पाटोतिर लर्किने सम्भावना चाहिँ धेरै देखिएको छ। अनि अब आउने भागमा चाहिँ माइला र बेनिसाको सम्बन्ध चाहिँ छुटिँदै जाने र यो सम्बन्ध चाहिँ फेरि सम्झनासँग गएर गाँसिने चाहिँ हामीले देखिरहेका छौँ। यता टुहुरीलाई खानामा विष हालिएको छ। अस्मिताले र बेनिसाको प्लान अनुसार नै अस्मिताले बिख किनेर ल्याएर चाहिँ टुहुरीले खाने खानामा विष हालिदिन् र त्यो खाना चाहिँ टुहुरीले खाइन्, तर टुहुरीकी छोरीले खाएकी थिएनन् र टुहुरी चाहिँ यतिखेर छटपटाट भइरहेको छ। उनी र के भयो कसो भयो भनेर छोरी चाहिँ सानो मम्मीलाई बोलाउन जाँदा, अस्मितालाई बोलाउन जाँदा छोरीलाई पनि अस्मिताले चाहिँ मार्ने धम्की दियो अरे। उनले मुख थुनेर चाहिँ राखेकी छिन् र टुहुरीको छटपटाटसँगै अस्मिता र बेनिसा धेरै खुसी भइरहेका थिए। त्यही बेलामा चाहिँ टुहुरी मरेको सिन चाहिँ देखाइएको छ। उनी लडिरहेकी छिन्, मरिन् या बेहोस हुन्, यो छुट्याउन भने सकिरहेको छैन। यो यस्तो खालको सिन चाहिँ देखाइएको छ। तर उनी मरिन् भने चाहिँ अब यो कहानी, यो घटना, यो सिरियल नै अन्त्य हुनुपर्ने अवस्था हुन्छ र यो चाहिँ एउटा सम्झेको हुन पनि सक्छ या कसैले चाहिँ अब आउने भागमा चाहिँ त्यहाँ कोही आइपुगेर चाहिँ उनलाई हस्पिटल लगेर बचाउन सक्छ। यो दुईमा एक हुने सम्भावना चाहिँ धेरै छ, किनभने उनी त्यहाँ मरिन् भने चाहिँ यो सिरियलको सबै चाहिँ कहानी नै अन्त्य हुने भएको कारणले गर्दाखेरि उनी त्यहाँ त्यो मरेकै चाहिँ पक्कै छैनन्। यहाँ कसैले अस्मिताले सम्झेको हुनुपर्छ या यति लामो सम्झेको अवस्था देखाइएन भने उनलाई कसैले हस्पिटल लगेर चाहिँ बचाएको चाहिँ अर्को भागमा हामीले देख्न पाउनेछौँ। हजुरहरूलाई के कस्तो लागिरहेको छ कृपया भिडियोलाई लाइक कमेन्ट गरेर एक एकवटा सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुनेछ। यस्तै किसिमका भिडियोहरू रेगुलर आइरहेकै छन्, हजुरहरूले हेर्न पाइरहनु हुनेछ र च्यानललाई सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुनेछ।